सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, आज एउटा कार्यक्रममा चाहिँ यहाँ कोहलपुर आइपुगेको छु। यस विषयमा म तपाईँलाई केही जानकारी गराउँदै यो कोहलपुर कृषि विकास ब्याङ्कको हलमा, सभा हलमा आज एउटा कार्यक्रम सिक्टा सिँचाइ आयोजनाले गरेको रहेछ। यो के रहेछ भने अन्तर्क्रिया कार्यक्रम हो। यसमा लगत सङ्कलन, प्रगति समीक्षा तथा आगामी कार्ययोजनाको विषयवस्तुलाई लिएर, पश्चिम नहर प्रणालीको विषयलाई लिएर यहाँ आज छलफल हुने भएको छ, छलफल भइसकेको छ। यस विषयमा तपाईँहरूलाई म अहिले एकछिनपछि भिजुअल देखाउनेछु। र कुरो के छ भने नितान्त सुक्खा जिल्लाका रूपमा रहेको बाँके जिल्ला अहिले हरित क्रान्तितर्फ दगुर्दैछ। यसको लागि हाम्रा यहाँका यस जिल्लाका चाहिँ किसानहरू नितान्त सक्रिय हुनु पर्यो, अल्छी गर्नु भएन र सिक्टा सिँचाइ आयोजनाको पानीलाई जति सकिन्छ सदुपयोग गर्दै जिल्लालाई हराभरा बनाएर मनज्ञ आर्थिक स्थितिलाई चाहिँ बलियो बनाउने चाहिँ तिर लाग्नु पर्यो भन्दै म बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि यो भिडियो हेर्नुहोला, हेरेर लाइक गर्नु र सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्कार, सलाम अलैकुम।
म अर्जुन न्यौपाने, सिक्टा सिँचाइ आयोजना नेपालगञ्ज बाँकेमा विगत 2.5 वर्षदेखि सिनियर डिभिजनल केमिस्टको पदमा। आज हामी मूलत हामीले चाहिँ यो आयोजना अन्तर्गत विभिन्न हाम्रो चाहिँ शाखा र उपशाखाहरूबाट हाम्रो जुन सिँचाइ भइराखेको छ त्यो क्षेत्रको लगत सङ्कलन गर्ने कार्य हामीले केही महिना अगाडिदेखि सुरु गरेका थियौँ र त्यो कार्यको हाम्रो आज रिभ्यू अर्थात् कति प्रगति भयो भन्ने खालको चाहिँ समीक्षा कार्यक्रम, साथसाथै अब हामीले थप बाँकी सिंचित क्षेत्रहरूमा हाम्रो आयोजनाका नहरहरूबाट सिँचाइ भइराखेका क्षेत्रहरूमा थप हाम्रो चाहिँ लगत लिनुपर्ने भएको अवस्थामा या छुट भएको अवस्थामा त्यसलाई कसरी चाहिँ हामीले सजिलैसँग र छिटो समयमा, छोटो समयमा हामी चाहिँ लगत सङ्कलन गर्न सक्छौँ भन्ने चाहिँ हामीले चाहिँ एउटा कार्ययोजना अथवा हामीले चाहिँ एउटा छलफल गर्ने हाम्रो मूलभूत उद्देश्य रहेको छ। मैले हाम्रो यस कार्यक्रम अर्थात् अन्तरक्रिया गोष्ठीमा दुईवटा उद्देश्यहरू रहेको जानकारी गराउन चाहन्छु। एउटा उद्देश्य भनेको हाम्रो, मैले अघि पनि केही कुराहरू उल्लेख गरिसकेँ, हामीले चाहिँ विगत र त्यसको आधारमा उपशाखा, शाखा र मूल नहरको चाहिँ समिति अर्थात् संस्था दर्ता गर्ने हाम्रो मूलभूत उद्देश्य रहेको छ। अर्थात् यसलाई छोटकरीमा भनौँ कि हामीले आयोजनाबाट विभिन्न चाहिँ हाम्रो चाहिँ मूल नहर, शाखा नहर, प्रशाखा, उपशाखा नहर निर्माण भइसकेको अवस्थामा हामीले चाहिँ उक्त नहरबाट विभिन्न चाहिँ हाम्रो जग्गाहरू सिंचित भइराखेको अवस्थामा ती हाम्रा शाखा उपशाखाहरूको चाहिँ अब समितिहरू बनाएर यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले खासमा यो लगत सङ्कलन कार्यक्रमलाई यो वर्षदेखि सुरुवात गरेका हौँ। यो हाम्रो पहिलो उद्देश्य रहेको छ। र दोस्रो हाम्रो यो कार्यक्रमको अर्थात् अन्तरक्रिया गोष्ठीको उद्देश्य भनेको चाहिँ हामीले सिंचित क्षेत्रको विवरण प्राप्त भइसकेपछि विभिन्न शाखा उपशाखाबाट सिंचित क्षेत्रको विवरण प्राप्त भइसके पछाडि हामीलाई चाहिँ कुन शाखाबाट कुन उपशाखाबाट दिन सक्छौँ भनेदेखि एकदमै खडेरीको बेलामा हामी पानी प्रदान गर्न सक्छौँ, तर अलिकति सेड्युल चाहिँ मिलाउनुपर्छ। हो, त्यसको लागि कुन आयोजनाको हाम्रो कुन शाखाको अथवा कुन उपशाखाबाट कति चाहिँ हामीले चाहिँ पानी दिनुपर्छ भन्ने खालको एउटा जानकारी पनि हामीलाई प्राप्त हुने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी मूलभूत विषयमा चाहिँ हामीले आज र भोलि दुई दिनसम्म यो विषयवस्तुप्रति सहजीकरण र छलफलको हाम्रो कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। र अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा, हाम्रो औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन कोलपुर नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष नमबहादुर आलेज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। अगाडि सर, सर प्लिज अगाडि। यसै गरी मैले अब हाम्रो स्थानीय निकायबाट विभिन्न वडा कार्यालयबाट वडा अध्यक्षज्यूहरूलाई चाहिँ निमन्त्रणा पठाएका थियौँ। मलाई आशा छ उहाँहरू आउँदै हुनुहुन्छ होला। र अब उहाँहरू आएको जानकारी प्राप्त हुनासाथ म आसन ग्रहणको कार्यक्रम महासङ्घ बाँकेका पूर्व अध्यक्ष एवं सिँचाइ क्षेत्रमा लामो अनुभव र निकै सहयोग दिनुभएका महासङ्घ बाँकेका संस्थापक अध्यक्ष श्री लियाकत अलीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म काम गर्दैछु, त्यसले गर्दा
मैले यो आसन ग्रहणको कार्यक्रमलाई छोट्याउँदैछु र यस क्रममा मैले यहाँ उपस्थित हुनुभएका हाम्रा पश्चिमी नहर तदर्थ समितिका सम्पूर्ण बाँकी पदाधिकारीहरू, सदस्यज्यूहरू, लगत सङ्कलनकर्ताज्यूहरू, हाम्रो आयोजनाका कर्मचारीज्यूहरू, साथै उपस्थित सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब म परिचयको कार्यक्रम जोड्न चाहन्छु। हामी छोटोमा परिचयको कार्यक्रम गर्दैछौँ। मैले मबाटै सुरु गर्न चाहेँ, हुन त मैले योभन्दा अगाडि पनि व्यक्त गरिसकेँ। म पुनः परिचय मबाटै। श्री नमबहादुर आलेज्यू र साथसाथै जलउपभोक्ता सिँचाइ महासङ्घ बाँकेका होइन,
राष्ट्रिय।
जलउपभोक्ता सिँचाइ महासङ्घका केन्द्रीय सदस्य श्री नारद शर्माज्यूलाई दुवैजनालाई संयुक्त रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसलाई खोल्नु। उद्घाटनको लागि दुवैजना सरहरूलाई पुनः हार्दिक धन्यवाद। अब म उद्घाटन पश्चात मन्तव्यको छोटो छोटो मन्तव्यको कार्यक्रम रहेको छ हाम्रो गोष्ठीको बारेमा। सर्वप्रथम यो हाम्रो लगत सङ्कलन जुन हाम्रो चाहिँ भइराखेको छ त्यसको हालसम्मको प्रगति, विशेष गरी पश्चिमी मूल नहरतर्फको प्रगतिका साथसाथै आफ्नो भनाइहरू प्रस्तुति गरिदिनु हुन, राखिदिनु हुन म पश्चिमी नहर जलउपभोक्ता संस्थाका अध्यक्ष श्री हिमबहादुर डिसी सरलाई हार्दिक अनुरोध गर्छु।
महोदय, सिक्टा सिँचाइ आयोजनाका प्रमुख तथा हाम्रा जनप्रतिनिधि कोलपुर नगरपालिका वार्ड नम्बर 14 का अध्यक्ष महोदय, उपस्थित सिँचाइ महासङ्घ केन्द्रीय सदस्यज्यू लगायत सिक्टा सिँचाइ आयोजनाका कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण महिला तथा दाजुभाइ दिदीबहिनीहरू सबैमा म यस कार्यक्रममा स्वागतको लागि हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरेर यो कार्यक्रम के हो भन्ने कुरा यहाँहरूलाई ब्यानर हेरेरै प्रष्ट छ र विगतमा हामीले विगतको 82 को हामीले पौष महिनामा यस्तै 2 दिनको लगत सङ्कलनकर्ताहरूलाई 2 दिनको तालिम हामीले आयोजनाको कार्यक्रम गरेका थियौँ। त्यो आयोजना पश्चात यहाँहरूलाई हामीले माघ 1 गतेदेखि फागुन 15 गतेसम्म लगत सङ्कलनको लागि हामीले टाइम तोकेका थियौँ। अहिले हामी असारको आज 18 गते हुँदासम्म माघ 1 देखि 18 असारसम्म हाम्रो प्रगति विवरण के कस्तो रहेको छ भन्ने सम्बन्धमा जानकारी गराउन लागि मलाई सिक्टा सिँचाइ आयोजना कार्यक्रम संयोजकजीले यो उपलब्धि विवरण भनिदिनु पर्यो भन्ने अनुरोध गर्नुभएको छ। अहिलेसम्म प्राप्त विवरण अनुसार म अब छोटो समय, धेरै लामो समय लिन चाहँदैन। सिदिनिया शाखा अन्तर्गतको उपशाखा नं 1 मा जहाँ हाम्रो रामलखन थापा।
हार्दिक धन्यवाद सर। सरले यो लगत सङ्कलन सम्बन्धी विभिन्न पक्षमा चर्चा गरेर जानुभयो र खास गरी प्रगति, अहिलेसम्मको प्रगति र त्यसपछि यो थप प्रगति हुन नसकेका कारणहरू भनेको हामीलाई लगत सङ्कलन गर्ने क्रममा जग्गा धनी व्यक्तिहरू जसको हामीले चाहिँ लाल पूर्जा हेर्नुपर्ने हुन्छ र लाल पूर्जा हेरेर हामीले भर्नुपर्ने हुन्छ, उहाँहरूबाट चाहिँ हामीलाई असहयोग भएको हो कि मलाई बढी चाहिँ त्यस्तो लाग्छ। किनभने सामान्य हिसाबले चाहिँ लगत सङ्कलनकर्ता जग्गा धनीको घर पुगेर अनि लाल पूर्जा माग्दाखेरि चाहिँ, पूर्जा माग्दाखेरि चाहिँ अलिकति उहाँहरूलाई चाहिँ सामान्य मान्छेलाई, बुझेको मान्छेलाई त केही छैन, सामान्य मान्छेलाई चाहिँ यो किन हो भन्ने खालको कुराहरू आउन सक्छ। त्यसैले यहाँहरूलाई के अनुरोध छ भने यसको बारेमा प्रष्ट क्लियरली भनिदिनुपर्छ कि यो आयोजना हाम्रो हो, हाम्रो सिँचाइको लागि नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपबाट बाँके जिल्लामा परेको छ। यो बाँकेको लागि अत्यन्त खुसीको कुरा हो। तसर्थ यी कुराहरू चाहिँ एकदम क्लियरली उहाँहरूलाई चाहिँ भनिदिनुपर्छ र तपाईँहरूले उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ। र सँगसँगै मैले एउटा के पनि कुरा राख्न चाहेँ भन्दाखेरि हामीले गत भदौ महिनामा हाम्रो केन्द्रीय भनेको विभागबाट प्रतिनिधिज्यूहरूको उपस्थितिमा पूर्व र पश्चिमी मूल नहरको तदर्थ समिति गठन गरेका थियौँ। तदर्थ समिति पूर्व र पश्चिम दुईटा छुट्टा छुट्टै तदर्थ समिति गठन भएको अवस्था र पूर्वी नहर प्रणाली अन्तर्गत बनेका शाखा र उपशाखा र साथसाथै पश्चिमी नहर अन्तर्गत बनेका मूल नहर अन्तर्गत बनेका शाखा र उपशाखाहरूबाट जति एरियामा चाहिँ हाम्रो सिञ्चित भइराखेको छ या भोलि सिञ्चित हुन सक्छ सम्भाव्य क्षेत्र समेतको तथ्याङ्क लिने सबभन्दा पहिलो चरणको कार्य हो। यहाँहरूले बुझिसक्नु भएको छ, हामीले भनिराखेका छौँ। र यसलाई चाहिँ हामीले के भने सकेसम्म यसलाई हामीले छिटो सम्पन्न गर्नेछौँ भन्ने हामीले प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ हाम्रो दुईटा समितिहरूले। र अब रह्यो सिक्टा सिँचाइ आयोजनाको भूमिकाको रूपमा सरले पनि केही कुरा राख्नु भएको छ। हामीले चाहिँ दुईटा पूर्व र पश्चिमी मूल नहरको तदर्थ समिति गठन गरे पश्चात अब समितिले के भने मूल समितिले चाहिँ अब तथ्याङ्कहरू अद्यावधिक गर्ने काममा पहिलो चरणमा पहिलो भूमिका समितिले खेलिराख्नु भएको छ। त्यसको लागि यहाँहरूलाई धन्यवाद छ। र साथसाथै आयोजनाको तर्फबाट हामीले विभिन्न ठाउँमा चाहिँ यस्तै कार्यक्रमहरू सञ्चालन, विभिन्न ठाउँमा वडाध्यक्षहरू अथवा स्थानीय निकायका प्रमुखज्यूहरूसँग भेटघाट, छलफल, यसको औचित्यको बारेमा बेला बेलामा हामीले चाहिँ कार्यक्रम गर्दै आएका हौँ। र अब कुरा चाहिँ अब यो किन चाहिँ यो बिस्तारै भइराखेको छ, सरले सेवा सुविधाको पनि कुरा गर्नुभएको छ, अब फर्म भरेको केही सेवा सुविधा पनि छ। यी सबै कुराहरू हामी चाहिँ हाम्रो चाहिँ अब यो दुई दिने कार्यक्रममा हामी चाहिँ समीक्षा गरौँला र कसरी अगाडि बढ्ने र यसलाई कसरी सम्पन्न गर्ने भन्ने बारेमा सफल योजना बनाएर हामी अगाडि बढ्नुपर्छ। किनभने यो भनेको हाम्रो आयोजनाको पूर्व र पश्चिमी नहरको समितिहरू निर्माण हुनु भनेको अनिवार्य छ। आयोजना केही आवधिक हुन्छन्, आवधिक आयोजनाहरू सम्पन्न भइसके पछाडि आयोजनाहरू हामी चाहिँ के त भन्दा पब्लिक लेभलमा हाम्रो ह्यान्डओभर हुन्छ। त्यसले गर्दाखेरिमा पनि यो यसै पनि महत्त्वपूर्ण कुरा हो। यति कुरा मैले राख्दै र आयोजनाबाट हामीले थप अरू केही सहयोग गर्नुपर्छ भनेदेखि जहिले पनि हामी तयार छौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै मैले मन्तव्यको कार्यक्रम पुनः जोड्न चाहन्छु। र धेरै मन्तव्य छैन हाम्रो, अब दुई तिनजना सरहरूको मन्तव्यकै क्रममा हाम्रो जिल्ला सिँचाइ महासङ्घ, जिल्ला सिँचाइ महासङ्घका पूर्व अध्यक्ष श्री शालिग्राम डाँगीज्यूलाई यो लगत सङ्कलन र यो अन्तरक्रिया कार्यक्रममा आफ्ना भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
तपाईहरूले सङ्कलन तगडाको रूपले गर्नुहोस्। सिक्टा सिँचाइ आयोजना मैले आजसम्म भोगेका कुराहरू यहाँहरूलाई निवेदन गरिहालौँ। सङ्कलन गर्नुहोस् अनि भोलि निर्वाचन प्रक्रिया जानु पर्ला, विधान दर्ता गर्नु पर्ला, होइन? त्यो प्रक्रियामा हजुरहरू लाग्नुहोस्। किनभने सिक्टा सिँचाइ आयोजना भनेको तपाईँले एउटा घन्टी बान्नु भएन भने कहिले पनि सफल हुँदैन। मैले बुझेको चाहिने कुरा के आयो भने एउटा त लाल पूर्जा नदिने, एउटा के हो भने सहभागीका चाहिने अलिकति केही अरू आउँछ कि भन्ने आशा पनि भया जस्तो मैले बुझेँ, होइन? अलिक कम भया जस्तो पनि। अब यो के छ भनेपछि सिक्टा सिँचाइ आयोजना अब छन त यहाँ तदर समितिहरू पश्चिम पनि छ, पूर्व पनि छ। मैले एउटा चाहिने अभियान चाहिने चलाइदिएको छु पूर्वतिर। सिक्टा सिँचाइ आयोजनाले नहर बनाइदियो। अब शाखा प्रशाखा तपाईँ किसानहरू लाग्नु भएन भने नहर चल्दैन। धेरै अनुभव, म आज 12 बजे राति सुत्या छु, फोन आइ। कुरा के छ भने हामी समिति के को लागि बनाउने भने किसानको खेतमा पानी पुगाउनको लागि हामीले त्यो संस्थालाई वैधानिक गरेर किसानको खेत खेतमा पानी पुगाउनको लागि लाग्ने। त्यो लाग्नको लागि तपाईँहरू चाहिने पहिला लगत सङ्कलनको कार्य पुरा गर्नुहोस्, विधान दर्ता गर्नुहोस्, समिति बनाउनुहोस्, अनि त्यहाँबाट किसानको खेत खेतमा पानी लग्ने तिर त त्यो समिति लाग्छ होला भन्ने मलाई आशा छ। तर कुरा के आयो भने सङ्कलनकर्ता नै कहीँ कहीँ निष्क्रिय हुनुभएको छ। मैले पूर्वको कुरा गरिराखेको छु, कहीँ कहीँ निष्क्रिय हुनुभएको छ, कहीँ हामीलाई पारिश्रमिक कम भयो भन्ने पनि सोचाइ छ। कोही कोही किसानहरूले बैङ्कमा लाल पूर्जा राखेको छ, कहीँ रोकुवा छ, त्यो पनि समस्या छ। अनि त्यसले गर्दाखेरि यो जटिल काम छ, तपाईँहरूले छिटोभन्दा छिटो गरेर उ गर्नुहोला। र सिक्टा सिँचाइ आयोजना जुन आइराखेको छ त्यसलाई चलाउनको लागि तपाईँहरू बनेको समितिहरूले घन्टी बाँधेर हिँड्नु भएन भने फलानाजी पानी लगाइदेऊ, फलानाजी पानी ल्याइदिनु, फलानाजी पानी लानिदेऊ भनेर पानी चल्दैन, होइन? त्यसले गर्दाखेरि के छ भने हामी आफै लगनशील भएर किसानहरू लागिनौँ। समिति दर्तावाला समिति आयो भने समिति लागेन भने चाहिँ नि मलाई नहरको चिन्ता छ। म त धेरै बोलेको छु यो नहर सिक्टा सिँचाइ आयोजनाको बारेमा, होइन? धेरै बोलेको छु, म अहिले पनि बोल्दैछु। कोहीले मलाई जे भनोस्, सिक्टा सिँचाइ आयोजना यो हामीले लक्ष्यमा पुग्नुपर्छ। भोलि किसानले शाखा प्रशाखा शाखा बनाइदेला, भोलि जग्गाको मुआब्जा पाइएला, अनि प्रशाखा बनाइदिएपछि अनि मुआब्जा दिने व्यवस्था छैन, किसानले खन्नु पर्ला, होइन? म हजुरहरूलाई एउटा उदाहरण दिन्छु। पोहोर साल मैले एउटा अभियान चालेको थिएँ पूर्वी नहरको राजकुलोबाट जुटाएर चाहिँ सबैलाई जुटाइयो। जुटाएपछि त्यहाँबाट ल तपाईँहरू नहर सफा गर्नुहोस्, पानी पाउने भए नपाउने भए बसिराख्नुहोस् भनेर।
धेरै सबै त्यहाँका जनप्रतिनिधिहरू सबैलाई बोलाइयो हैन, त्यहाँबाट उ गर्यो त्यो चाहिने। अहिले अब हामीहरूले भन्नै परेन, उहाँहरूले आफै चाहिने सफा गरेर 800-900 1000 जना जति जुट्नु भएको थियो हैन। अहिले आफै अहिले पनि S1 S2 S3 S4 S5 त्यहाँ मैले के भनिरहेको छु भने तपाईँहरूले प्रशाखा बनाउनुहोस् हैन, प्रशाखा बनाएर पानी चलाउनुहोस्। यस्तो खडेरी भयो कि एक दिन 2-3 दिन म घाममा डुग्नु पर्ने भयो, तलको सास तल माथिको सास माथि भयो।
कार्यक्रम सञ्चालन हुँदै गर्दा हाम्रो निमन्त्रणालाई स्वीकार्दै यहाँ पाल्नुभएका महानुभावहरूलाई, अतिथिज्यूहरूलाई पुनः स्वागत गर्न चाहन्छु। र मैले अब मन्तव्यको कार्यक्रम, अन्तिम अन्तिम मन्तव्यको कार्यक्रमलाई जोड्दैछु। र अब मन्तव्यकै लागि हाम्रो यो लगत सङ्कलनलाई कसरी एकदमै छोटो राष्ट्रिय सिँचाइ जल उपभोक्ता महासङ्घका केन्द्रीय सदस्य श्री नारद प्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
को कार्य अलिकति लामो भएको कुरा चाहिँ अलि ढिला भएको कुरा हाम्रो पश्चिम नहर समितिका अध्यक्षज्यूले पनि राख्नुभयो र हाम्रो इन्जिनियर साहबले पनि राख्नुभयो। यसै गरी अब सिक्टा सिँचाइ आयोजनाका विषयमा महासङ्घका पूर्व केन्द्रीय सदस्यज्यूले पनि धेरै पहल गर्नुभयो, वकालत गर्नुभएको छ। उहाँको चाहिँ योगदान एकदमै अतुलनीय छ। उहाँले यो सिँचाइलाई यहाँसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, त्यो स्मरणीय छ। त्यो उहाँको भूमिकालाई हामीले जतिसुकै प्रशंसा गरे पनि कमी नै हुन्छ। र अहिले हाम्रो कार्यालय निर्देशक यो के अरे आयोजना निर्देशकज्यू आइसकेपछि पनि यो निर्माण कार्यले अलि गति लिएको छ। नहर सरसफाइ गर्नेदेखि लिएर नहरका निर्माण कार्यहरूलाई अगाडि बढाउने कुराहरूमा पनि गति लिएको छ। त्यसले गर्दा बाँकेका किसानहरूलाई आगामी दिनमा यो खेती गर्नलाई सिँचाइ सुविधा अलि सहज हुने देखिएको छ र अहिले पनि धेरै किसानहरूलाई चाहिँ खेती गर्न धेरै सजिलो भएको छ। पहिले पहिले बाँझो रहने खेतहरूमा अहिले हरियाली छ। नहरका आसपासका जग्गाहरू बाह्रै महिना हरियो छ। त्यहाँ बाँझो रहने जग्गाहरू पनि अहिले जो सिँचाइले गर्दा उत्पादनमय भएको छ। र हामी यो अन्तर्क्रियासँग सम्बन्धित रहँदा वास्तवमा यो लगत सङ्कलन हामीले निर्धारित समयमा किन गर्न सकेनौँ, हैन? सुनिया छ होला। हामीले यो लगत सङ्कलन सुनिन्छ सर, यो अलि केही न केही कठिनाई भएको कुरा पूर्ववक्ता साथीहरूले पनि राख्नुभयो। कहीँ कतै चाहिँ यो शुल्कका कुराहरू, कहीँ कतै लाल पूर्जाका कुराहरू, कहीँ कतै चाहिँ व्यस्तताका कुराहरू जोडिएका छन् भन्ने कुरा पनि आयो। तर हामीले जिम्मा लिइसकेपछि आफूले जिम्मा लिएको काम निर्धारित समयमा सम्पन्न गर्ने कोसिस गर्नुपर्छ र हामी सम्पन्न गर्न लाग्नु पर्दछ। तपाईँहरूलाई चाहिँ विभिन्न किसिमका बाधा अवरोधहरू भएर नै ढिला भएको होला। यो अन्तरक्रिया कार्यक्रममा तपाईँहरूलाई के कारणले यो कार्य ढिला भएको हो, त्यो अन्तरक्रियामा अहिले फ्लोर ओपन होला, त्यतिखेर तपाईँहरूले आफ्नो कुराहरू राख्नुहोला। तपाईँहरूले आफ्नो समस्याका कुराहरूलाई राख्नु भएन भने यो ढिला हुनुको कारण पनि खुल्ने छैन र त्यो ढिला हुनुको पछाडि जुन समस्या भएर हाम्रो लगत सङ्कलन हुन सकिरहेको छैन त्यो कार्य पनि सम्पन्न हुन सक्दैन। त्यसो भएको हुनाले तपाईँहरूले यो यो कारणले हामीले यो लगत सङ्कलन समयमा सम्पन्न गर्न सकेनौँ भन्ने कुराहरू चाहिँ यहाँ प्रश्न राखिदिनु भयो भने त्यो कारणको निराकरण गर्ने उपाय पनि निस्किन सक्दछ, हैन? त्यस कारणले हामीले अब खेतीपातीको समय पनि आएको छ, हामी सबै किसान हो, लगत सङ्कलनकर्ता पनि किसान, लगत सङ्कलन नगरी पनि नहुने भएको छ, हैन? र हामीले खेतीपाती पनि नगरी नहुने भएको छ। त्यस कारणले पहिला हामी चाहिँ एउटै काम भएको बेला ढिला गऱ्यौँ, लगत सङ्कलन सम्पन्न गर्न सकेनौँ। अब दुईटा कार्य सँगसँगै गर्दा झन् कठिनाइ हुनेछ। त्यसकारणले हामीले यो लगत सङ्कलनलाई जति सक्यो सहज बनाउनुपर्छ र कतिपयले सङ्कलन गरेर नबुझाएको पनि हुनसक्छ, त्यो बुझाएको नबुझाएकोलाई पनि ल्याउनु पर्यो र बाँकी रहेकोलाई पनि सङ्कलन गर्नु पर्यो। र अर्को कुरा, हामी किसानकै प्रतिनिधिको रूपमा यहाँ उपस्थित भएका छौँ। यो सङ्कलन गरिएपछि भोलि विभिन्न समितिहरू, शाखाका उपशाखाका समितिहरू बन्ने कुरा पनि आइसकेको छ। त्यसका लागि पनि लगत सङ्कलन जरुरी छ।
भएका हाम्रो कोलपुर वडा नम्बर 14 का वडाध्यक्षज्यूलाई यो कार्यको लागि सहजीकरण गरिदिनु हुन, सहयोग गरिदिनु हुन म आयोजनाको तर्फबाट विनम्र अनुरोध गर्दछु। र अब हाम्रो मन्तव्यको क्रम अन्तिम चरणमा छ। यसै विषयमा, हाम्रो यही अन्तरक्रिया कार्यक्रमको विषयमा आफ्ना भनाइहरू राखिदिनु हुन म कोलपुर नगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष श्री नमबहादुर आलेज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक अर्जुन सर। सर्वप्रथम त पश्चिम नहर प्रणाली लागत सङ्कलन समीक्षा तथा गोष्ठी कार्यक्रमका श्रद्धेय सभाध्यक्ष, सिक्टा सिँचाइ आयोजनाका योजना निर्देशकज्यू, यसै गरी राष्ट्रिय जल उपभोक्ता महासङ्घका केन्द्रीय सदस्य, यसै गरी यो पश्चिमी नहर अथवा सिक्टा सिँचाइ आयोजनासँग जोडिनु भएर विभिन्न तह र तब्कामा रहनुभएका यहाँहरू सबै र भूमिका हामी विभिन्न तहमा रहेर अबका दिनमा यो पश्चिम नहर प्रणाली अथवा सिक्टा सिँचाइ आयोजना अथवा राष्ट्रकै गौरवको आयोजना, जो नेपाल एउटा कृषि प्रधान देश र किसानका हामी छोराहरू, आज हामी विभिन्न तहमा जहाँ रहे तापनि हामी कृषक र किसानका छोरा हौँ, मैले यसरी बुझेको छु। र अबको यो योजनालाई सफल बनाउनका निम्ति विगतका दिनमा यो योजना किन सफल भएन, हामीले दिएको जिम्मेवारी कसरी पुरा हुन सकेन, कहीँ न कहीँ हामी सबैबाट केही कमजोरी भयो। त्यो कमजोरी अब नदोहोरिन दिनका लागि यस्ता कमजोरीहरू हुनुहुन्न भन्ने भोलिका दिनमा आजैबाट हामीले प्रण गर्नुपर्छ। हामीले लिएको जिम्मेवारी, हामीले लिएको आफ्नो जिम्मेवारिता हामीले समयमा नै त्यसलाई सक्नुपर्छ। र यो पश्चिमी नहर अथवा विभिन्न नहर शाखा उपशाखामा हामीले अझै धेरै काम गर्नुपर्ने रहेछ। मैले आज यो कार्यक्रममा आफूलाई सहभागिता जनाउँदै गर्दा यो भर्खर जन्मिएको जस्तो मलाई महसुस भएको छ। लामो समयदेखि सञ्चालन यो आयोजनामा अझै पनि हामीले केही गरेका रहेनछौँ, हामी अझै पछाडि छौँ। भर्खर तदर्थ समितिको कुरो आएको छ र तदर्थ समिति अन्तर्गत केही शाखा उपशाखाहरूमा समिति बनेका छन् र यसको नेतृत्व अथवा जिम्मेवारी पुरा गर्नका निम्ति अझै हामीले धेरै काम गर्नुपर्नेछ। त्यसै अन्तर्गत हाम्रो लागत सङ्कलन भइरहेको छ। लागत सङ्कलन गर्नका निम्ति हामीले के के गर्नुपर्छ, कहाँ कहाँ सहकार्य गर्नुपर्छ, हामीले गाउँ टोल बस्तीमा जाँदाखेरि किन लाल पूर्जा होस् अथवा हामीलाई चाहिएको कागजपत्र प्राप्त गर्न सकेनौँ, हामीले पनि केही कुरा बुझेका छैनौँ कि, हामीले पनि कहीँ सहकार्य गरेनौँ कि, हामीले काम गर्ने सिलसिलामा योजना बनाउन सकेनौँ कि, योजनाबद्ध तरिकाले हामी अगाडि बढ्न सकेनौँ कि, हामीले काम गर्ने एउटा तय त गऱ्यौँ, त्यो काम गर्दै गर्दाखेरि समस्याहरू के आए, त्यो समस्यालाई कसरी अब भोलि निवारण गर्ने भन्ने कुराहरू पनि समीक्षामा अहिले जसले काम गरिरहनु भएको छ उहाँहरूले खुलस्त भन्नुहोला, तपाईँहरूले सुन्नुहुनेछ। हामी जिम्मेवारी तहमा छौँ, हामी काम गराउने तहमा छौँ। स्थानीय सरकारका नाताले कोहलपुर नगरपालिकाको 14 नम्बर वडाको वडा अध्यक्षको हैसियतले मैले 14 नम्बर वडाभित्र भएका योजनाहरूलाई सफल बनाउनका निम्ति योजना सञ्चालन गर्दै गर्दा अथवा सञ्चालन हुनु पूर्व हामीले थाहा पाउनुपर्छ अथवा पर्दैन। जसरी अर्जुन सरले मलाई सम्झिनुभयो, सिक्टा सिँचाइले मलाई सम्झ्यो, भोलिका दिनमा मैले गर्नुपर्ने अहम जिम्मेवारी र भूमिका मैले आफ्नो वडाभित्र मात्रै नभई कोहलपुर नगर, सिङ्गो कोहलपुर नगरपालिकाभित्र आफूले गर्नुपर्ने सहजीकरण र योजनालाई सफल बनाई र कृषकले सहज रूपले पानी कसरी प्राप्त गर्छन् भन्ने भूमिका हामी आफै पनि त्यसमा आफ्नो भूमिका पनि निर्वाह गरी त्यो योजनालाई सफल बनाउन हामी लाग्नेछौँ। योजना सञ्चालन गर्ने अथवा योजनाको तयारी गर्ने, भोलिको रणनीति र यसको उद्देश्य के हो भन्ने कुरा थाहा पाउनु पर्दछ। आज म छर्लङ्ग भएको छु। भर्खर सदस्यता वितरण गरेपछि मात्र यो संस्थाको एउटा विधान बनाएर विधान बनिसके तापनि पछि मात्र यसले एउटा मान्यता प्राप्त गरेर यो संस्था ह्यान्डओभर गरेर त्यो समितिले यो संस्था सञ्चालन गर्छ। भोलि त्यो जिम्मेवारी भोलि राज्यलाई पनि कम हुन्छ र हामी सबैले त्यो जिम्मेवारी पनि बोध गरेर त्यो कामलाई सफल बनाउन हामी सबै लाग्छौँ भन्ने महसुस मैले गरिरहेको छु। र विगतको लामो समयदेखि सिक्टा सिँचाइ आयोजनामा विभिन्न समयहरूमा कुनै पनि कार्यक्रम होस् अथवा यस्ता सिँचाइका निम्ति म जाँदै गर्दाखेरि आज हामीसँग आज पनि यहीँ भेट हुनुभयो र उहाँले सधैँ यस्ता कुराहरू गर्नुहुन्थ्यो। तर यी सबै कुराहरू यस कसरी सञ्चालन भएको छ, यो सञ्चालन गर्नुपर्ने उद्देश्य के हो, यसको कानुनी मान्यता यसले कसरी प्राप्त गर्न सक्छ भन्ने कुरा अहिले यहाँ जति वक्ताहरूले जुन जिम्मेवारी तहमा रहनुभएको छ उहाँहरूले जसरी भन्नुभयो हामी सबैले त्यसलाई बुझ्यौँ र बुझिसकेपछि योजनालाई सफल बनाउनका लागि र हामीले सहजीकरण गर्नका निम्ति पनि सहज हुन्छ। वडाभित्र किसानले अथवा कृषकले लाल पूर्जा किन दिएन, हामीले प्रचार गर्न सकेनौँ अथवा उहाँलाई जानकारी गराउन सकेनौँ। हामी सूचना सम्प्रेषण गर्छौँ, स्थानीय सरकारले सूचना सम्प्रेषण गर्छ। कोहलपुर नगरपालिकाका विभिन्न वडाहरूमा तपाईँहरूको यसरी सदस्यता प्राप्त गर्नका निम्ति सङ्कलनकर्ताहरू आउनुहुन्छ, तपाईँ त्यसको सदस्य अनिवार्य रूपले बन्नुपर्नेछ भनेर हामीले किसान कति किसानहरू बन्नुहुन्छ, जग्गा जमिन भएको त्यसको मापदण्ड होला, त्यस्तो मापदण्ड पनि तपाईँहरूले सबै कुराहरू त्यो सङ्कलनकर्तालाई अथवा जो लागत सङ्कलन गर्न जान्छ एउटा जिम्मेवारी लिएर त्यसलाई तपाईँहरूले भोलि सिकाउनुहुनेछ। त्यो बुझिसकेपछि अथवा उहाँहरूले जानिसकेपछि सहज रूपबाट हामीहरूसँग सम्पर्क गर्नुहुन्छ। जुन जुन वडामा जो जसले जिम्मेवारी पाउनु भएको छ उहाँहरूले हामीले यो काम गर्ने हो, यो क्षेत्रमा हामीले काम गर्ने हो, यसको प्रक्रिया यो छ भनेर बुझाउनुहुन्छ र त्यही अनुसारको हामी सूचना सम्प्रेषण गरेर आफ्नो वडावासीहरूलाई, नगरवासीहरूलाई सहज रूपबाट त्यो कामलाई सफल बनाउनका निम्ति, सहज रूपबाट सदस्य प्राप्त गर्नका निम्ति र सिक्टा सिँचाइ आयोजना अथवा पश्चिमी नहरलाई सफल बनाउनका निम्ति हामी लाग्नेछौँ। लाग्दै गर्दाखेरि मैले अलिअलि के कुरा अलिक मनमा खट्किरहेको छ भने लाल पूर्जा हुने मान्छेले लाल पूर्जा देला त्यो आफ्नो ठाउँमा छ, तर जग्गा छ, कस्तो जग्गा छ भने प्रति ऐलानी जग्गा छ उसँग, लाल पूर्जा छैन भनेपछि त्यस्ता व्यक्तिहरू त्यसको सदस्य बन्न पाउने कि नपाउने, भोलि त्यो समस्याहरू पनि आउन सक्छन्। मैले नबुझेको कुरा भने हैन, अब हुन्छ पाउन पनि पाउनुहुन्छ होला, त्यसमा कार्यविधि होला तपाईँहरूको, त्यसमा होला। किसान भइसकेपछि हामीसँग त धेरै ऐलानी जग्गा भएका मान्छेहरू मात्रै पनि त हुनुहुन्छ। एक तहको उहाँले अस्थायी पूर्जा त प्राप्त गर्नुभएको छ, तर अझै पनि थायी रूपले रातो पूर्जा प्राप्त गर्नुभएको छैन। त्यो सेतो पूर्जा प्राप्त गर्ने, अस्थायी पूर्जा प्राप्त गर्ने व्यक्तिले पनि यसको उपभोग गर्न पाउनुपर्छ र यसको सदस्य बन्नु पाउनुपर्छ भन्ने मेरो तपाईँहरूसँग जोरदार माग हो।
यो हाम्रो अन्तरक्रिया कार्यक्रमको बारेमा थप जानकारी प्रदान गर्दै आफ्नो महत्त्वपूर्ण मन्तव्यहरूका साथ यो हाम्रो फर्स्ट सेसनलाई समापन गरिदिनु हुन म सिक्टा सिँचाइ आयोजना बाँकेका आयोजना निर्देशक तथा यस कार्यक्रमका अध्यक्ष श्रीमान राजु आचार्य सरलाई हार्दिक अनुरोध गर्दछु र फर्स्ट सेसनबाट म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद अर्जुन सर। लगत सङ्कलन, प्रगति समीक्षा तथा आगामी कार्ययोजना सम्बन्धी अन्तरक्रिया कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सिँचाइ जलउपभोक्ता राष्ट्रिय महासङ्घका केन्द्रीय सदस्यज्यू, त्यसै गरी हाम्रो केन्द्रबाट, प्रदेशबाट, जिल्लाबाट जो जो हुनुहुन्छ, बहालवाला लगायत भूतपूर्व सबैलाई म एकमुष्ट सम्बोधन गरेँ। त्यसै गरी हाम्रो सिँचाइ जलउपभोक्ता के अरे यो तदर्थ समिति जुन अहिले बनेको छ हाम्रो यो कामको लागि, तदर्थ समितिका अध्यक्षज्यू लगायत हाम्रो सम्पूर्ण पदाधिकारीज्यूहरू अनि हाम्रो अर्जुन सर हुनुभयो। त्यस्तै गरी हाम्रो पत्रकार पूर्व एकदम चाहिँ हाम्रो अनुभवी एकदम संस्थापक यो हाम्रो राष्ट्रिय पत्रकार महासङ्घको संस्थापक अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधि पनि आउनुभएको जस्तो लाग्यो मलाई, अरू पनि हुनुहुन्छ जस्तो लाग्यो होइन। उहाँहरू सबैलाई एकमुष्ट मैले नमस्कार गरेँ। र वास्तवमा यो जुन हाम्रो यहाँहरूलाई के लाग्छ होइन, आयोजना यो सिक्टा सिँचाइ आयोजनाको एउटा मात्रै लक्ष्य छ कि अरू धेरै लक्ष्य छैन। हाम्रो एउटा मात्रै हो, त्यो भनेको सिँचाइ सेवा पुर्याउने। सिँचाइ सेवा पुर्याउने कहाँ त भन्दाखेरि यो पश्चिम नहरको कुरा मात्रै अब गरौँ, पूर्वको अहिलेलाई छोडौँ। पूर्वतिर पश्चिमतिर हाम्रो के छ भन्दा 43 के अरे 33,000 हेक्टरमा भनेको छौँ। 33,000 हेक्टर भनेको बिघामा हिसाब गर्दाखेरि 49,000 भनौँ न, 49,000 बिघामा चाहिँ सिँचाइ पुर्याउने भनेका छौँ होइन। त्यही भएर त्यसैको लागि यो आयोजनाले काम गरिरहेको छ। अब यसको लागि आयोजना मात्रै, आयोजनाको टिमले मात्रै गरेर सफल हुँदैन। यहाँहरूको पनि यहाँ त वास्तवमा यो सिँचाइ सेवा लिने ठाउँमा हुनुहुन्छ नि त, सिँचाइ सेवा लिने ठाउँमा हुन्छ, यहाँहरूको पनि भूमिका हुन्छ। यहाँहरूको भूमिका बिना आयोजनाले मात्रै सप्लाई गरेर पानी दिएर मात्रै हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँहरूले पनि यो आयोजनालाई सहयोग गर्नुहोला भन्ने हिसाबले नै अब यो एउटा हामीले गत वर्ष सायद कार्तिक मङ्सिरतिर हुनुपर्छ होइन, कार्तिक मङ्सिरतिर चाहिँ हुन त यहाँ सिक्टाको एउटा पुरानो समिति यथावतै थियो, हुँदाहुँदै पनि हामीले के गर्यौँ त भन्दाखेरि अलि पूर्व र पश्चिम छुट्याएर अलि यो लगत सङ्कलन गर्नु पऱ्यो। पहिलो काम चाहिँ लगत सङ्कलन भइरहेको थिएन। लगत सङ्कलन भनेको यहाँहरूलाई कति अनुभव, कति अब यो यत्रो महिना चाहिँ यहाँहरूले चाहिँ काम गर्नुभएको छ। वास्तवमा यो लगत सङ्कलन गर्ने भनेको के हो त भन्दाखेरि जसरी चुनावको लागि मतदाता सङ्कलन हुन्छ नि, मतदाता सङ्कलन गरे जस्तै हो क्या यो। सिँचाइ सेवा जो जसले सिँचाइ सेवा लिनुहुन्छ उहाँहरूको विवरण जम्मा कलेक्सन गर्ने, जम्मा गर्ने हो क्या, सङ्कलन गर्ने हो क्या, अरू केही होइन। ठुलो के किन वास्तव होइन कि सिँचाइ सेवा को कोले लिनुहुन्छ, जस्तै एउटा व्यक्ति हो कसैको होला होइन, उहाँको कति जग्गा पर्छ, कति बिघा हो अथवा कट्ठा हो, कति के हो, त्यो जम्मा सङ्कलन गर्ने नै हो। अनि त्यसपछि उहाँहरूलाई फेरि एउटा सदस्यता दिने हो होइन। हाम्रो यो आयोजनाको यो सिँचाइ सिक्टा परिवारमा जोड्न खोजे मात्रै हो होइन। अब यो त्यसै कारणले यो हरेक किसानको भनौँ न, अझ खास गरी किसानसँग सम्बन्धित भयो, किसानको चाहिँ अधिकार हो क्या यो। किसानको अधिकारको लागि तपाईँ हामी लडेको हो वास्तवमा होइन। त्यही भएर यो अधिकार उहाँ किसानको अधिकारलाई जोड्नको लागि यो सबै कुरा हामी गरिरहेका छौँ होइन। त्यसरी लगत सङ्कलन गर्ने कुरा चाहिँ मलाई जहाँसम्म लागि हाम्रो अध्यक्षज्यूले भनेअनुसार अलि हाम्रो प्रगति चाहिँ अलिक कमै जस्तो लाग्यो, किनभने हामी 6 महिना बितिसक्यो। 6 महिना बित्दाखेरि 1000 घरधुरीको मात्रै आयो, 1000 जनाको मात्रै आयो। तर मेरो हिसाबले त के हुनुपर्थ्यो भन्दाखेरि जस्तै अहिले मोटामोटी हिसाब गर्दाखेरि पनि जस्तै अब 49,000 बिघाको चाहिँ हामी सिँचाइ सेवा पुर्याउने भनेका छौँ। अब अहिले लगभग 50%मा हामीले सिँचाइ सेवा पुग्यो कि भन्ने एउटा अनुमान गर्दाखेरि पनि 24,000 जति हुन्छ होइन। 24,000 मानौ अब एउटा एकजनाको 1 बिघा भनौँ न एभरेजमा औसतमा के 1 बिघा भए पनि त 24,000 जति त हुनुपर्ने हो होइन। अब त्यो चाहिँ अलिक कम भयो जस्तो लाग्यो। नहोला 24,000 सबै नहोला, किनभने सबै ठाउँ 50% सिँचाइ सेवा नपुगे पनि हुनसक्ला होइन। तर हाम्रो डाटाले चाहिँ के भन्छ भन्दाखेरि अब यो पश्चिम सिधनिया त लगभग लगभग तपाईँको 3,000 हेक्टरमा सिँचाइ पुगेको छ। त्यहाँ त 3,000 भने त कति भयो त भन्दाखेरि 4500 बिघा भयो। 4500 बिघामा 80% भने पनि त आखिर 4,000 जति त त्यहाँको त आउनु पर्यो होइन। त्यहाँको सिधनियाको त पहिल्यैदेखि चलेको सिस्टम हो। अब डुडुवाको बरु के छ भन्दाखेरि हेक्टर धेरै छ, तर अब हामीले सबैतिर पानी पुर्याउन सकेका छैनौँ, काम भइराखेको छ होइन। डुडुवाको अलिकति त्यहाँ ऊ छ। अब त्यसपछि अकल गरुवादेखि लिएर पश्चिमतिर गुहवा अनि पिडारी पर्सेनीपुरमा त राम्रै पानी चले जस्तो लाग्छ मलाई। यहाँहरूलाई पनि कस्तो अनुभव छ होइन, पानी चलिराखेको छ। अस्ति हामी सबैतिर घुम्यौँ पनि पानी चलिराखेको छ। त्यहाँ अलिक कम जस्तो लाग्यो मलाई पिडारी पर्सेनीपुरतिर। अनि गुरुवा गाउँको पनि अब यद्यपि त्यहाँ शाखा त बन्यो, शाखा विस्तार गर्न बाँकी नै छ, उपशाखाहरू बनाउन बाँकी छ। अब टेन्डर भएको छ, यसपालि अहिले काम होला, अब त्यहाँ हुन्छ। तर अलिक त्यहाँ छुटिराखेको जस्तो लाग्यो। यो अब यो के कारणले हो मैले पनि बुझिनँ। अब यहाँहरूले पक्कै पनि आज के कारणले हामीले प्रगति हाम्रो यो लगत सङ्कलनको काम अलिक ढिला भएको छ, यहाँहरूले पक्कै पनि आज के हामीलाई सुझाव दिनुहुन्छ जस्तो लाग्छ। सुझाव दिनु होला। ए अर्जुन सर एउटा राम्रोसँग टिपेर राख्नु है, के कारणले हो त। अब आयोजना हाम्रै कारणले केही छ, हाम्रो कमी कमजोरी छ भने पनि सुधारौँला भविष्यमा, अथवा चाहिँ अब फिल्ड लेभलमा जो काम गर्नुहुन्छ उहाँहरूको समस्या हो भने उहाँहरूले पनि सुधार्नु पर्यो, के बुझ्नु भएको छैन भने बुझाउनु पर्यो। अब हाम्रो तदर्थ समितिले पनि सहजीकरण गर्नु पर्यो। जनप्रतिनिधि जो हुनुहुन्छ वडा अध्यक्षज्यू लगायत होइन, उहाँहरूले एकदम यसलाई चाहिँ महत्त्व दिएर ध्यान दिएर यो पनि उहाँहरूले पनि सहजीकरण गरिदिनुपर्छ भन्छु है। किनभने यो हामी सिक्टा सिँचाइ आयोजना अथवा चाहिँ तदर्थ समिति एक्लै गएर भन्दा पनि स्थानीय सरकारसँग पनि हामी समन्वयमा जानुपर्छ क्या। किनभने संविधानले भनेको छ कि समन्वय गर भनेर, सङ्घले प्रदेशले सबै छन् त, यहाँ निकायहरू सबै छन् नि, त्यो सबैले मिलेर गर्नुपर्छ। कहाँ कहाँ कसले कसले के के गाँठो फुकाउनु पर्यो फुकाउँदै जानु पर्यो। अब सबै अड्काएर मात्रै राखेर भएन। त्यस कारणले गर्दाखेरि यो आजको यो समीक्षा, प्रगति समीक्षा पक्कै पनि ती कुराहरू उजागर गर्ला, कहाँ कहाँ के के समस्याहरू छन् ती सबै कुराहरू यहाँहरूले चाहिँ कति पनि अप्ठ्यारो नमानिकन खुला रूपमा यहाँहरूले उठाउनु पर्यो, ताकि अब हाम्रो यो अहिलेसम्म गरेको काममा पाठ सिकेको कुरा थाहा हुनु पर्यो क्या। अब सुधार गर्न पाइयोस् न। हामी यति 6 महिना काम गऱ्यौँ, प्रगति अब भयो न केही भएको होइन, किनभने हामी स्टार्टिङ फेजमा थियौँ। किनभने 1000 भन्यो भने धेरै ठुलो हो कि, सानचुने कुरा छैन। जिरोबाट हामी सुरु गरेका छौँ नि त। जिरोबाट सुरु गरे हुनाले केही कुराहरू कमी भयो होला, तर पनि अब धेरै कुरा सिकिसकेका छौँ, धेरै कुरा अनुभव भइसकेको छ। त्यसले गर्दाखेरि अब यसलाई अगाडि बढाउनलाई अलि स्पिडअप गर्नुपर्छ। स्पिडअप गर्नलाई हामीसँग अझै सायद हाम्रो कार्ययोजनाले चाहिँ मङ्सिर, कार्तिक मङ्सिरसम्म भनेको छ।
हजुर सर, मङ्सिरसम्म।
मङ्सिरसम्म चाहिँ यो चाहिँ काम कम्प्लिट गर्नु पर्यो। मङ्सिरसम्म त हामीले उनै बनाउनु पर्यो क्या, आधिकारिक विधानसहितको संस्था दर्ता हुनुपर्छ आयोजना।
पूर्वको अलिकति बढी छ सर, पूर्वको चाहिँ लगभग 50% आएको छ।
हजुर, ए पूर्वको आएको छ होइन, ठिकै छ। पूर्वको पनि हामी यसो मिटिङ गरौँला, तर पश्चिमतिर अलिकति ठुलो सिस्टम पनि भयो, त्यस कारणले पनि यो समन्वयमा मलाई कमी भएको जस्तो लाग्छ। समन्वयमा जस्तै अब यहाँ यो पुराना पुरानी जाने नहरको को आउनु भएको छ? पुराना पुरानीमा जाने नहरको हजुर, तपाईँहरू अलि लाग्नु पऱ्यो कि त्यहाँ पुराना पुरानीमा अलिक कमी, त्यतातिर अलि मान्छे तपाईँहरू सक्रिय हुनु भएन, अलि चासो लिनु पऱ्यो, कसले के गर्नुपर्ने होइन, यो लाग्नु पऱ्यो, अलि भएन होइन।
उहाँ हुनुहुन्छ
अब यो यतातिर यो मानपुर अथवा चाहिँ यो खजुरातिर पनि अलि सबै सक्रिय हुनु पऱ्यो। अब के कुरा कमी छ? कुनै प्रचार प्रसारको कमी छ त? त्यसो भए के हामीले जानकारी दिन नसकेको जनतालाई, किसानलाई नसकेको भने भन्नु, त्यो पनि एफएमबाट प्रचार गर्नुपर्छ कि अथवा पत्रिकामा लेख्नुपर्छ कि अथवा चाहिँ वडा कार्यालयमा सूचना मिटिङ गर्नुपर्छ कि यस्तो होइन। त्यही त, अब त्यस्तो केही गर्नुपर्छ भने भन्नुहोस् होइन, त्यो गरौँला। त्यो पनि हाम्रो आफ्नो स्रोत साधनले भ्याएसम्म नगर्ने कुरो छैन, गर्ने है। तर जस काम चाहिँ हाम्रो उद्देश्य चाहिँ पुरा हुनु पऱ्यो क्या। सबै अधिकांश सबैलाई समेट्न सक्नु पऱ्यो, सबैलाई चाहिँ यो अभियान जस्तै भयो यो त। अब अभियान किनभने यो त हामीले भर्खर अब 1 वर्ष 6 महिना भनौँ न, 6 महिना जति भयो यसलाई चाहिँ यो त हामीले जसरी पनि यसलाई चाहिँ यसको पुरा यो काम, यो जुन हाम्रो मिसन छ त्यो चाहिँ पुरा गर्नै पर्यो। किनभने अब नहर संरचनाहरू विस्तार हुँदैछन्। अब विस्तारलाई अझ अझ प्रभावकारी बनाउनलाई पनि यो संस्था आवश्यक छ क्या हामीलाई। किनभने कताबाट पानी दिने, कसरी दिने, किसानको खेतमा पानी पुर्याउनलाई कहाँ कहाँ के के कमी कमजोरी छ, के सुधार गर्नुपर्ने हो, हाम्रो पनि केही कुराहरू कमी होलान् होइन। आयोजनाको टिम अब सबै ठाउँ नजर पुग्दैन, अनुगमन गर्न नसकिएको पनि हुनसक्छ। यहाँहरूले पनि हामीलाई फिडब्याक दिन सक्नुहुन्छ होइन। त्यस कारणले पनि यो संस्था आवश्यक छ, जरुरी छ। भोलि सञ्चालन, नहर सञ्चालनको लागि अब पालो सबैले एकैचोटि पानी दिनु पनि नसकिएला, पालो सिस्टम गर्नु पर्ला होइन। किनभने अब राप्तीमा पानी अब सबैतिर अब पूर्व पश्चिम नहर चलाउँदाखेरि पानी नदीमा पानी पनि कम हुनसक्छ भोलि हिउँदको सिजनमा, अब बर्खामा त जति पनि हुने भयो होइन। त्यस कारणले धेरै कुराहरू छन्। अब त्यही भएर मैले अब धेरै कुरा भनिनँ, यहाँहरू मजाले छलफल गर्नुहोस्, दिनभरि कति बेलासम्म छ होइन, छलफल गर्नुहोस्, कहाँ कहाँ के के सुधार गर्नुपर्ने हो, के के कुराहरूमा कमी भएको छ होइन। अघि हाम्रो उपाध्यक्षज्यूले पनि कुरा उठाउनु भएको थियो, यो के अरे यो ऐलानीवाला। अब ऐलानीवाला त अब सिँचाइ त्यहाँ पुगेको छ भने त जोड्नु पऱ्यो नि त होइन। सिँचाइ पुगेको हुनु पऱ्यो होइन, सिँचाइ पुगेको छ भने त जोड्नु पऱ्यो। अब सिँचाइ पुग्दैन भने त अब हाम्रोबाट छैन भने त जोड्न परेन। अब मलाई जहाँसम्म लाग्छ अधिकांश पालिकाहरू सबै वडाहरू सबै लगभग जोडिया छन् हाम्रो सिट्टासँग, बाँके जिल्लाको होइन, सबैसँग अलि सम्पर्क समन्वयमा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो वडालाई यो गाउँपालिकालाई त्यो खबर पुऱ्याउनै पर्छ।
अब ठिक छ, गाउँपालिकालाई हामी लेखेर पठाउँ।
वडालाई पुऱ्याउनु।
तर हामीले धेरै ठाउँमा के गरेका छौँ भन्दाखेरि सबै वडामा हामी नपुगे होला, तर अधिकांशमा हामीले के गरेका छौँ, यो विषयमा हामीले छलफल गरेका छौँ होइन। सबै उहाँहरूलाई थाहा छ। अब ल ठिक छ, एफएमबाटै चाहिँ भन्नुपर्ने अथवा चाहिँ पत्रिकामै टाँस्नुपर्ने हो भने पनि त्यो पनि गरौँला होइन, जानकारी सूचना दिउँला। तर यो काम चाहिँ समयभित्र एकदम चाहिँ कम्तीमा अब 100% नभए पनि हाम्रो जुन लक्ष्य छ त्यो लक्ष्यको पनि 80% त पुर्याउनु पऱ्यो नि काम होइन। 80% त हाम्रो, अब 100% त अब त्यो कहिले पनि सम्भव छैन, कम्तीमा 80% 80% चाहिँ त हाम्रो काम त पुरा हुनु पऱ्यो होइन। मेरो भनाइ त्यही राख्दै यहाँहरू हाम्रो अनुरोधलाई चाहिँ ग्रहण गरी यहाँ आइदिनु भयो। यहाँहरू सबैलाई अब हाम्रो खास गरी अब हाम्रो महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, हाम्रै तदर्थ समितिको अध्यक्ष हुनुभयो, हाम्रो पूर्व अध्यक्षज्यू हुनुभयो, त्यस्तै गरिकन अब लुम्बिनी प्रदेशबाट पनि हुनुहुन्छ यहाँहरू सबै होइन। अनि त्यसपछि लगत सङ्कलनकर्ताहरू हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, सबैलाई धन्यवाद दिँदै यो आजको यो उद्घाटन सत्रलाई अन्त्य गरेको घोषणा गर्छु। धन्यवाद। त्यही त भएन अब।
चिया खाएर।